अव्यवस्थित बस्ती, साँघुरो गल्ली, त्यसमाथि लहरै टाँसिएका घरहरू, राजधानीका पुराना टोलको अवस्था हो यो। गर्मी समय सुरु भएसँगै राजधानीमा आगो लागेको चुनौती थपिँदै जान्छ, तर यस्ता गल्लीमा छिरेर आगो नियन्त्रण गर्न दमकललाई भने सम्भव हुँदैन। त्यसैले राजधानीमा ठुलै आगो लागि भइहाल्यो भने कति क्षति हुने हो भन्ने अनुमान मात्र गर्न सकिन्छ, तर आगो नियन्त्रण गर्न धौधौ पर्छ।
हामी साना सडकमा चाहिँ फायर रेस्पोन्स गर्न नसक्ने अवस्थामा छौँ अहिले। त्यस्तै चाहिँ अहिले हामीसँग भएको दमकल चाहिँ एउटा चाहिँ 10 फिटको, अर्को 12 फिटसम्मको सडकमा जान सक्ने चाहिँ दुईटा हामीसँग छ। काठमाडौँको पुराना सहर जुन कोर एरिया भन्छौँ हामी, त्यहाँभित्र आगलागी भयो भने साइडसम्म चाहिँ हामी दमकल लिएर पुग्न सक्ने अवस्था छैन। त्यसमा चाहिँ हामीले अलि ठुलो सडकसम्म गएर अनि त्यहाँबाट चाहिँ यो होज लेइङ गरेर होज एक्सटेन्सन गरेर त्यहाँसम्म चाहिँ आगलागी भएको ठाउँसम्म चाहिँ हाम्रो होज मार्फत चाहिँ पानीको पहुँच पुर्याउनु पर्ने अवस्था छ।
राजधानीमा हुने आगोलागी नियन्त्रणका लागि दमकल नै पहिलो यन्त्रको रूपमा लिएको छ, तर अहिले राजधानीका दमकलको अवस्था नै दयनीय छ। जनसङ्ख्या, बस्ती बसोबास हेर्दा राजधानीमा 40वटा दमकलको आवश्यकता पर्ने अनुमान गरिन्छ, तर अहिले जुद्ध बारुण यन्त्रसँग 2वटा मात्र दमकल छन्। त्यसका लागि चाहिने जनशक्तिको पनि अभाव छ।
हामी कहाँ अहिले जनशक्ति पनि कम छ र साधनमा चाहिँ साधन स्रोतको पनि अहिले अलिक कमी नै चाहिँ भएको छ। अग्नि नियन्त्रण गर्न जाने क्रममा हाम्रो एउटा दमकल चाहिँ फुटाइदिएर त्यो दमकल अहिले ग्राउन्डेड भएर बसिरहेको अवस्था छ र अरू चाहिँ साना दमकलहरू पनि सामान्य मेन्टेनेन्सको अभावमा चाहिँ योभन्दा अगाडि नै ग्राउन्डेड भएर बसिरहेको थियो। जो अहिले काठमाडौँ दमकलसँग चुस्त हालतमा दुईटा दमकल मात्रै चाहिँ रहेको अवस्था छ।
अहिले काठमाडौँको जुद्ध बारुण यन्त्रसँग 2वटा, ललितपुरसँग 2वटा, भक्तपुरमा 1 दमकल छन्। नेपाली सेना र प्रहरीसँग एक एक र नागरिक उड्डयन प्राविधिकरणसँग 3वटा दमकल छन्। जति छिटो आगो नियन्त्रण गर्न सकिन्छ त्यति नै क्षति कम हुन्छ। तर काठमाडौं उपत्यकामा एकैपटक धेरै ठाउँमा आगो लागि भए दमकल र जनशक्ति अभावकै कारण समयमा आगो लागि नियन्त्रण नहुँदा ठुलै जनधनको क्षति हुन्छ। त्यसमाथि साँघुरा गल्ली नै क्षति बढाउने माध्यम बनिदिन्छन्। यदि राजधानीभित्र आगो लागिहाल्यो भने दमकल आएर निभाउला भन्ने ढुक्क हुने अवस्था भने छैन, किनकि जुद्ध बारुण यन्त्रसँग यतिखेर 2वटा दमकल मात्र सुचारू अवस्थामा छन्। एकै दिनमा दुई ठाउँमा आगो लागिहाल्यो भने जुद्ध बारुण यन्त्रलाई आगो नियन्त्रण गर्न हम्बे हम्बे पर्छ। त्यसैले सम्बन्धित निकायले जति सक्दो चाँडो यस्ता कुरामा ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सबिन ढकाल, काठमाडौँ।